नेपाल सरकारले हुलाकी सडकलाई प्राथमिकताका साथ सडक निर्माणको काम सुरु गरे तापनि झापाको माई खोलाको पुल भने अहिलेसम्म निर्माण कार्य सम्पन्न भएको छैन। हुलाकी सडकको अधिकांश भागमा कालोपत्रे भए तापनि गौरिगन्ज देखि चन्द्रगढि सम्मको भागमा रहेको कनकाईपुल भने 13 वर्षदेखि अधुरै रहेको छ। पुलको काम 13 वर्षदेखि अलपत्र छाडेर ठेकदारहरू भागेपछि स्थानीयहरूले वर्षौंदेखि खोलाको जोखिम पूर्ण तरिकाले खोला तरेर आवतजावत गर्ने बाध्य रहेका छन्। हुलाकी राजमार्ग अन्तर्गत झापाको गौरिगन्ज गाउँपालिका र झापा गाउँपालिका जोड्ने कन्काईमाई नदीको पुलको काम 50% मात्र पुरा भएको छ। सरकारले कडाई गर्न नसक्दा र निर्माण व्यवसायीको चरम लापरवाहीका कारणले गर्दै बारम्बार म्याद थप भए तापनि हालसम्म निर्माण कार्य सम्पन्न नहुँदा नेपाल सरकारले 5 पटक म्याद थप गरेको भए तापनि हालसम्म केही काम अगाडि बढ्न सकेको छैन। अहिले उक्त पुल निर्माण कार्य सम्पन्न नहुँदा खोलामा अहिले बाँसको पुलबाट सर्वसाधारणले मोटरसाइकल सहित यात्रा गर्दा दैनिक 100 रुपैयाँ तिर्नुपर्ने र साइकलबाट यात्रा गर्दा यात्रुहरूले 50 रुपैयाँ तिर्नुपर्ने बाध्यता समेत रहेको छ। स्थानीयका अनुसार सरकारको कमजोरीका कारण वर्षौंदेखि स्थानीयहरूले समस्या भोग्नुपर्ने बाध्यता रहेको समेत बताए।
बनिन्जेल चाहिँ अब हामीलाई धेरै शास्ति भोग्नु परेको छ, धेरै समस्या नै हो। अब यसको वर्णन गर्नै सकिँदैन। अब कति मिडियाकर्मी आए, कति के आए, अब जस्तै तपाईँले पनि अहिले रिपोर्टिङ लिइराख्नु भएको छ, यस्ता कति कति आए, कतिले रिपोर्टिङ गर्यो, न त सरकारले सुनिदिन्छ, न त केन्द्र सरकारले, न त स्थानीय सरकारले, न त हाम्रो अब प्रदेश सरकारले। खोइ अब के हो कसो हो। अब भोट माग्दाखेरि त घर घर दैलो दैलो यो गर्छु त्यो गर्छु, धेरै धेरै त्यो भिजन लिएर आउँछन्, अब सपना बोकेर आउँछन्। अब त्यो यो अब चुनाव सकिएपछि त अब जितिसकेपछि, सत्तामा पुगिसकेपछि, सत्तामा बसिसकेपछि त्यो सपना पनि हराउँदो रहेछ। अनि त्यो घर घर दैलो दैलो त्यो ल्याएको बोकेर ल्याएको अब सबै त्यो घोषणापत्रै हुँदो रहेछ।
घोषणापत्र।
अनि त्यसो हो। अब धेरै समस्या छ नि। अब यो हाम्रो हुलाकी मार्ग अब जबसम्म कम्प्लिट अब नभइन्जेल चाहिँ हामीले धेरै अब समस्या नै भोग्नु परिरहेको छ।
जस्तै अब एउटा पुल बनाउन, रतुवाको पुल बनाउन 16 वर्ष लाग्यो है।
हजुर, यो पनि अब यसको गतिको यो अब यसको अवस्था हेर्दाखेरि यो अब 20-30 वर्षभन्दा त खोइ भन्नै सकिँदैन।
अब यो पुल बनाउन कति वर्ष लाग्छ जस्तो लाग्छ?
खोइ कहाँ के कामदार अब केही छ। अब यहाँ कहाँ त बिच खोलामा अब अलिकति त्यहाँ ढलाइ गरेको छ, पारि त अब खम्बा मात्रै अब उठाएका छन्, अरू केही गरेकै छैनन्। अब खोइ अब यसको कोही नै निगरानी नै छैन। अब हाम्रो सरकारको, न त केन्द्र सरकारको, न प्रदेश सरकारको, न स्थानीय सरकारको, कसैको केही चान्सै छैन। अब
भनेपछि धेरै दुःख पाउनु भएको छ।
धेरै दुःख नि, अब धेरै यसको वर्णन गर्नै अब सकिँदैन।
हजुरको नाम?
हजुर, मेरो नाम हो सामुएल सोरेन, गौरिगन्ज गाउँपालिका वार्ड नम्बर 6।
हिउँदमा त तपाईँको अब भाटाको पुलले पनि भइहाल्छ, बर्खाको बेलामा त एकदम महेन्द्र राजमार्ग हुँदै पो घुम्नु पर्ने हुन्छ।
जस्तै कति किलोमिटर फरक पर्छ उताबाट जाँदा यताबाट जाँदा
24-25 किलोमिटर त्यस्तो फरक पर्छ।
फरक पर्छ? अनि जस्तै यो बन्न थालेको कति भयो यो पुल?
म चाहिँ प्राय चन्द्रगढी गइरहन्छु, आधा परिवार उतै बस्छन्, त्यस कारणले अब हिउँदमा चाहिँ म यतैबाट जान्छु। अनि बर्खाको बेलामा यहाँ अलिकति पानी पर्ने बित्तिकै ठुलो पुल भत्काउने बित्तिकै म अब उतैबाट जानुपर्ने हुन्छ। त्यस कारणले साह्रै समस्या।
जस्तै यो पुल बन्न थालेको कति वर्ष भयो?
10-12 वर्ष भइसक्यो त्यो स्टार्टिङ गरेको।
कति सालमा स्टार्ट, कसले यो शिलान्यास गरेको थियो थाहा छ?
त्यो मलाई त्यो यकिन थाहा छैन। पहिले अब यो पछाडि मेसिनले गाडे, पहिले हातैले त्यो घुमाउने तरिकाले यसरी त्यो घाम थियो, त्यसले त्यो ढिला सुस्ती हुन्थ्यो, धेरै टाइम अझै लाग्थ्यो। अनि पछाडि आएर त्यो मेसिनले त्यो होल बनाएर त्यसरी त्यो भित्रको कामहरू चाहिँ इन्टरनल काम।
अब 18 वर्षपछि रतुवाको खोलाको पुल बनाइसके, यो खोलाको पुल चाहिँ कतिसम्म बनाउला नभए सरकारले?
अब अझै पनि अब बनाउने सुरु गऱ्यो भने तपाईँको 5-7 वर्ष अझै लाग्छ होला जस्तो छ। तटबन्धन यहाँ हेर्नु न, यहाँ तटबन्ध पहिले थियो, त्यो काटेर अब पहिले उताबाट बग्थ्यो, अहिले तपाईँको पश्चिम भागबाट त्यो अलिकति पिच बाटो पनि भत्काइदिएको छ, कलभर्ट लिएर त्यो भत्काइसकेको रहेछ।
भने खोलाको धार परिवर्तन भइरहेछ।
परिवर्तन कोशी खोलाको जस्तै तटबन्ध दिएर बनाउने हो भने मात्रै टिक्छ, नभए परिवर्तन उसले आफ्नो धार कटान पूर्व पश्चिम पूर्व पश्चिम यसरी काटिरहेको हुन्छ।
गइरहन्छ। जस्तै यहाँबाट कति किलोमिटर छ चन्द्रगढी?
करिबन यहाँबाट विराटनगरभन्दा अलिकति कम पर्दो रहेछ, लगभग भनौँ न 1.5-2 घन्टै लाग्छ, 1.5 घन्टै लाग्छ, 1-1.5 घन्टा 1.25 घन्टामा पुगिन्छ।
एक घन्टा
हामी जस्तोलाई, बुढो मान्छेलाई, यङ मान्छेलाई त 1.25 घन्टा, 1 घन्टा 20 मिनटमै पुगिन्छ। उता पनि पछि बाटो छ, यता पनि पछि बाटो छ। मेन समस्या हाम्रो अब माइको लागि।
यो पुल नबन्दाखेरि हामीलाई चाहिँ धेरै नै अब शास्ति भइरहेको छ, समस्या भइरहेको छ। अब जाँदाखेरि अब बिना पैसाले जानु सकिँदैन, 100 रुपियाँ लाग्छ यो पुलमा, 1 रुपियाँ पनि के अरे कमी लिनु मान्दैनन्। हामीलाई 100 रुपियाँ दिएर जानुपर्ने हुन्छ पारिवारिक गर्नु अनि मात्रै पाइन्छ।
जाँदा पनि 100 रुपियाँ, आउँदा पनि 100 रुपियाँ दिनुपर्छ कि के?
हजुर, अब आजै अब जाँदा र आजै फर्किँदाखेरि चाहिँ लाग्दैन, अब भोलिपल्ट फर्किँदाखेरि फेरि 100 रुपियाँ तिरेर चाहिँ फर्किनु पर्यो।
एक दिनको लागि हो भने
भनेपछि यहाँका स्थानीय सरकारहरूले केही गरेको छैन।
यहाँको स्थानीय सरकारले केही गरेका छैन। अब यही अब भाटा पुलबाट अब अहिले चाहिँ जानु परेको छ। अब स्थानीय सरकार, केन्द्र सरकारले त केही गरेको छैन, स्थानीयले झन् के चाहिँ गर्ला।
जस्तै बर्खाको समयमा कति दुःख भोग्नुपर्छ तपाईँहरूले?
बर्खाको समयमा त धेरै समस्या छ, यो भाटो पुल पनि केही हुँदैन, भत्काइदिन्छ। अब नावबाट जानुपर्ने हुन्छ, अब नाव पनि अब ठुलो पानी हुँदाखेरि त त्यो नाव पनि चल्दैन, समस्या छ नि। अब हामीले माथिबाट चाहिँ त्यो के अरे राजमार्गबाट चाहिँ घुमेर जानुपर्छ चन्द्रगढी जानु पर्दाखेरि।
जस्तै यहाँबाट जाँदा कति दूरी नजिकै छ, उताबाट जाँदा कति फरक पर्छ?
यहाँबाट चाहिँ अब कम्ती नै पर्छ हामीलाई, सर्टकट बाटो चन्द्रगढी पर्छ तपाईँको 30 किलोमिटर त्यस्तो पर्छ, उताबाट 40-45 किलोमिटर घुमेर हामीलाई जानुपर्छ, त्यस्तो छ।
भनेपछि तपाईँहरूले चाहिँ दुःख बेहोर्नु।
धेरै धेरै दुःख छ। अनि यहाँ चाहिँ राज्यले पनि केही पनि सुनिदिएको छैन। अब हेर्नुहोस्, रतुवा र यो सँगैसँगै यो सुरुवात भएको हो। अब रतुवाको चाहिँ अब बल्ल बल्ल त्यहाँको पुल चाहिँ बनिसक्यो। अब यहाँको चाहिँ अवस्था चाहिँ लथालिङ्ग छ। अब धेरै नेताहरू चाहिँ यहाँ हेर्नु आउँछन्, तर ल ल ठिक छ, हामी अब उहाँ अब सरकारबाट हामी कुरा गर्छौँ, सबै कुरा राख्छौँ त्यसो भनेर यहाँ चाहिँ आश्वासन दिएर जान्छन्, तर लास्टमा केही छैन।
आश्वासन दिन्छ,
अहिले पनि तपाईँ हेर्नु सक्नुहुन्छ, एउटा पनि कामदार छैन, केही पनि छैन, त्यत्तिकै अब लथालिङ्ग छ यहाँको कामहरू।
यो कति वर्ष भयो यो छोडेको काम?
यो 17-18 वर्षभन्दा कम यो भएको छैन, यो निकै धेरै वर्ष भइसक्यो यो।
यो क्षेत्रमा त अब प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र पनि भनिरहेको छ होइन।
हजुर,
अब यो उहाँको क्षेत्र भए पनि उहाँले चाहिँ अब यहाँ चाहिँ हेर्नुभएको छैन, के लाग्छ उहाँप्रति?
अब धेरै नै हामीलाई त दुःख लाग्छ। हामीले अब भोट दिएर जिताएको मान्छे पटक पटक उसलाई अब चुनावमा भोट दिएको हो, अब मन्त्री पनि अब बनाइयो। अब यो क्षेत्रको लागि चाहिँ अब खोइ अब सायद सोच्नु, अब उहाँ चाहिँ सोच्नुहुन्न होला, त्यही भन्नु पर्यो।
यो क्षेत्रमा चाहिँ अहिले को हुनुहुन्छ मन्त्री अहिले?
अब यो क्षेत्रबाट त अब मन्त्री त अब।
अब पहिलो कुरा त तपाईँको चाहिँ दुःखको कुरा छ, स्थानीयले हामीले चाहिँ भोग गर्न नपाएको स्थिति। यो धेरै वर्ष अगाडिदेखि तपाईँको चाहिँ बन्न पर्ने, यो तपाईँको चाहिँ बनि नराख्दाखेरिको समस्या एउटा छ। अर्को तपाईँको गतिलो सरकार छैन। सबैभन्दा बढी तपाईँको सरकारले ध्यान दिनुपर्ने कुरा हो यो। निकै केन्द्रीय नेताहरूले आएर चाहिँ तपाईँको चाहिँ हेरेर गइसकेको छ, कसैले स्थिति तपाईँको चाहिँ बनाउने खालको सोच छैन। त्यसो हुँदाखेरि यो सबैभन्दा यसको जिम्मेवार भनेको चाहिँ अहिलेको स्थानीय सरकार हो। स्थानीय भन्दा पनि अहिलेको सरकार हो भनौँ न, सरकार जवाबदेही छ।
सरकारले जवाब दिनु पऱ्यो यो कुरामा चाहिँ, सरकारले चासो गर्नु पऱ्यो।
सरकारले चासो गर्ने हो भने यो त्यति ठुलो चिज होइन कि, योभन्दा कत्रो कत्रो तपाईँको निर्माण काम सिबरमा हेर्नुहोस् होइन।
योभन्दा ठुल्ठुलो पुल बनेको छ नि, हो नि।
अब तपाईँको 1-1.5 वर्ष सायद त्यो सञ्चालन हुन्छ। अब यही सँगसँगैको रतुवा हेर्नुहोस्।
रतुवा त कम्प्लिट भइसकेको रहेछ,
अब यहाँ तपाईँको चाहिँ सबै अब विशेष गरी त नेताहरूको नजिकका आफन्तहरू ठेकेदारहरू भएको कारणले पनि विशेष यो नबनेको हो। त्यसो हुँदाखेरि यो विशेष सबैभन्दा यसको चाहिँ मेन श्रेय भनेको चाहिँ सरकारलाई जान्छ। यो सरकार ठिक छैन अहिलेको, यति नै हो।
कसरी त यो कति वर्ष भयो यो बन्न सुरु भएको, के छ?
15 वर्ष होला,
यो तपाईँको 64 64देखि 69सम्ममा, 65देखि 69 समथिङ 71सम्ममा सकिनुपर्ने पुल हो भनेपछि हिसाब गर्नु न।
सबै सकेको छैन, अधुरा छोडेका छन्,
तर भने अहिले अधुरै छोडिदिएको छ।
अधुरै छ।
जनताले दुःख पाइरहेछन्, के
अब तपाईँको अस्ति भर्खरै म यहाँको स्थानीय हो, म रेगुलर यो बाटो हिँड्छु। यहाँ तपाईँको यो पल्लो छेउमा तपाईँको चाहिँ मुनि चाल्दै रहेछ, यो तल्लो भाग चाल्दैछ। मैले यसलाई आएर सोधेँ, भाइ के हो भनेको, यहाँ हात धुन आएर हात धुन आउँदाखेरि उसले के भन्यो भने, दाइ यो अगाडि काम गरेर बजेट निकासा भएन अरे, अनि तपाईँको चाहिँ यो लिप्ते गरेको। म त्यो भाइलाई गाली गरेँ, तिमीहरूले यो गलत गर्यौ भाइ, यो को इन्जिनियर आउने बेलामा मलाई जानकारी गर, इन्जिनियर आएको बेला मलाई जानकारी गर, त्यसलाई के गर्नुपर्ने व्यवस्था मिलाउला कि यो सरकार जवाबदेही हुनुपर्छ। तपाईँको चाहिँ माथि गुणस्तरीय नबनाउने बेलामा अहिले तपाईँको लिप्ने बजेट निकासा गर्नको लागि यो चाहिँ आँखा छाल्ने एउटा माध्यम होइन।
त लेख्ने त भएन नि त।
अहिले पनि रेगुलर तपाईँ देख्नुहुन्छ होला, काम सायद छोडेर गयो कि अस्ति गाली गरिदिएको थिएँ।
यो पास गर्ने बेलामा इन्जिनियर आएको बेला चाहिँ एकचोटि हामीले पनि जानकारी पाऊँ भनेर भनेको थियो। यो पाएको छैन। पाउँदाखेरि हामी युवाहरू समथिङ अब तपाईँको चाहिँ स्थानीयले त्यसको हामी विरोध स्वरूप के गर्छौँ त्यतिखेर। अब तपाईँको आज तपाईँको रड उठाएर लाँदैछ अरे, अब यो गुणस्तरहीन समथिङ भइसकेपछि लगेको होला।
रड पनि लाँदो रहेछ यहाँबाट। यहाँबाट सामान पनि लगिरहेको छ, मैले सुनिरहेको छु। हिजो अस्ति पनि लगेको थियो अरे ट्र्याक्टरमा के केमा ट्रकमा हालेर गएको थियो।
अस्ति कमरेड प्रचण्ड आउनु भएको थियो, उहाँले आएर हेर्दाखेरि पनि तपाईँको चाहिँ माथि एकचोटि फोन गर्दाखेरि त्यसको काम किन सुचारू भएन भन्दाखेरि चाहिँ यो तपाईँको अलिक गुणस्तरहीन भएको छ के भएको छ भन्ने विषय कुराकानी भयो अरे भन्ने उसले बाबाले पनि त्यही कुरा गरेको थियो कोरियर कार्यक्रम आउँदाखेरि।
अब कहाँ लिएर गए, के गरे, कहाँ त्यसको
त्यसो हुँदाखेरि यो अब अहिले मेन त सरकारकै कारण हो रोकिनुको।
भनेपछि सरकारले व्यवस्था गर्नुकै कारणले चाहिँ बन्न नसकेको।
अहिलेको मेन समस्यै भनेको सरकार हो, गुणस्तरीय सरकार छैन। अब विशेष त अब धेरै कुरा नगरौँ, सरकारले आफ्नो जोगाउ मात्रै गरिरहेछ होइन। तपाईँलाई त्यो कुरा पत्रकार हो, तपाईँलाई थाहा छ होइन।
त्यति हो।
आफ्नो आत्मरक्षाको लागि बनेको सरकार छ नि, तपाईँको विकास निर्माणमा केही पनि छैन।
समस्या छ। अब हामीलाई पुग्नुपर्ने हुन्छ कचनगबल होइन, उताबाट जानु पऱ्यो भने झन्डै तपाईँलाई 150 किलोमिटर पर्न आउँछ। अब यताबाट भयो भने तपाईँको 100 किलोमिटरमा त हामी पुगि नै हाल्छौँ हाम्रो ठाउँसम्म। 50-60 किलोमिटरको त बचत छ नि हामीलाई होइन।
यो पुल बन्न थालेको कति वर्ष भयो जस्तो लाग्छ?
यो त मलाई पनि थाहा छैन, मेरो हजुरबाको भने बुवाको पालादेखि बन्दै आएको भन्ने कुरो अहिलेसम्म बनाएको छैन। अब कहिले बन्छ भगवान् जाने, केही पनि गरेको छैन, के गरेको छैन।
700 मिटर लामो पुल निर्माण कार्य 2068 साल जेठ 31मा पप्पु कन्स्ट्रक्सन र महादेव खिम्ती जेबीलाई ठेक्का दिएको र उक्त काम 2072 जेठ 29 गते सम्पन्न गर्न जिम्मा लगाएको थियो। पुल निर्माणका लागि 34 करोड 9 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको थियो।